स्पेस अपडेटका साथमा।
काठमाडौंको माइतीघर मण्डलामा नागरिक अपिल तथा ऐक्यबद्धता र्‍याली निकालियो। देशभर द्वन्द्वका घटनाहरू देखिन थालेपछि शुक्रबार शान्ति, सद्भाव र सामाजिक एकताका लागि भन्दै नागरिक अगुवाहरूले यो र्‍याली निकाले। र्‍याली मार्फत तराई मधेसमा देखिएको अशान्ति रोक्न, धार्मिक तथा साम्प्रदायिक दङ्गा फैलिनबाट देशलाई जोगाउन सन्देशमूलक नारासहित सार्वजनिक अपिल गरियो। नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्णले सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटना र तराई मधेसको पछिल्लो अवस्थालाई लिएर प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागे। सांसद कर्णले सरकारको गैर जिम्मेवारीपनका कारण देश ठूलो दुर्घटनातर्फ धकेलिएको र गृह जिल्ला सिराहाको अवस्था भयावह भएको बताए। उनले राज्यको गोलीबाट नागरिकको मृत्यु भएकोमा प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ भन्ने नजिरका आधारमा तत्काल राजीनामा दिनुपर्ने माग गरे। विशेष अदालतले पासपोर्ट ठेक्का भ्रष्टाचार अभियोगमा मुछिएका सिद्धार्थ थापालाई साधारण तारिकमा रिहा गर्यो। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको इजलासले जर्मन कम्पनी भेरिडोसका नेपाल प्रतिनिधि थापालाई साधारण तारिकमा छाड्न आदेश दियो। पासपोर्ट खरिदमा भ्रष्टाचार भएको दावीसहित अख्तियारले 8 असार 2083मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पाकिस्तान स्थित ब्रड पिकमा हिम पहिरोमा परी 6 जना नेपाली हराइरहेको घटनामा परराष्ट्र मन्त्रालयले पाकिस्तान सरकारसँग समन्वय गरिरहेको जनायो। इस्लामाबाद स्थित नेपाली दूतावासले आरोहीहरूको शीघ्र र सुरक्षित उद्धारका लागि सम्बन्धित निकायसँग आवश्यक पहल गरिरहेको मन्त्रालयले जनायो। पाकिस्तान सरकारले खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन उपलब्ध सबै स्रोत साधन परिचालन गर्ने प्रतिबद्धता दूतावास समक्ष व्यक्त गर्यो। साताको अन्तिम दिन 12.96 अङ्कले वृद्धि हुँदै नेप्से 2685 अङ्कमा कायम। शुक्रबार 3 अर्ब 75 करोड रुपैयाँ बराबरको सेयर कारोबार हुँदा 180 कम्पनीको मूल्य बढ्यो। पूर्वी तराईको अशान्तिले प्रभावित बजारमा यो साता नेप्से परिसूचक समग्रमा 49 अङ्कले घट्यो। सुनसरीको कप्तानगञ्ज झडपमा दुईजनाको मृत्यु भएपछि चर्किएको विवाद साम्य पार्न गृहमन्त्री सुदन गुरुङले पीडित परिवारसँग 7 बुँदे सहमति गरे। मृतकलाई शहीद घोषणा गर्ने, परिवारलाई राहत तथा रोजगारी दिने र घटनाको छानबिन गरी दोषी उप कारबाही गर्ने सहमतिपछि आन्दोलन रोकियो। अवस्था सामान्य बन्दै गएपछि पनि स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै कप्तानगञ्ज लगायतमा कर्फ्यू आदेश यथावत राख्यो। रासोपाका सभापति रवि लामिछानेले सामाजिक सद्भाव कायम राख्न विभिन्न धार्मिक अगुवाहरूसँग छलफल थाले। उनले मौलाना नरुल हुसेन, मोहम्मद खलिद र विश्व हिन्दू महासङ्घका प्रतिनिधिहरूसँग संसदीय दलको कार्यालयमा छलफल गरे। लामिछानेले सुनसरी र सिराहा लगायतका क्षेत्रमा भइरहेको प्रदर्शन रोक्न सद्भावको अपिल गर्न धार्मिक अगुवाहरूलाई आग्रह गरे। सुनसरी र सिराहाको घटनाको विरोधमा महोत्तरीको जलेश्वर र गौशाला बजार शुक्रबार पूर्ण रूपमा बन्द। प्रदर्शनकारीले टायर बालेर सडक अवरुद्ध पार्दा जनजीवन प्रभावित भएको छ भने जिल्लाभर सुरक्षा व्यवस्था कडा पारिएको छ। जिल्ला प्रशासन कार्यालयले शान्ति, सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न सम्पूर्ण जिल्लावासीसँग हार्दिक अपिल गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कोशी र मधेस प्रदेशमा आगो जसले लगाएको भए पनि निभाउने काम पार्टीको भएको बताए। सभापति थापाले आफ्ना जनप्रतिनिधिहरूलाई भावनामा नलागी तथ्य, प्रमाण र विवेकका आधारमा मात्रै कुनै पनि विषयमा धारणा बनाउन निर्देशन दिए। थापाले सामाजिक सञ्जालका सूचनालाई अन्धविश्वास नगरी कुनै पनि विषयमा टिप्पणी गर्नुअघि त्यसलाई पुष्टि गर्न जनप्रतिनिधिहरूलाई आग्रह गरे। स्मार्ट सेल घोटाला प्रकरणमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष भूपेन्द्र भण्डारी पक्राउ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई ललितपुर महानगरपालिका 23 धापाखेलबाट पक्राउ गर्यो। सीआईबीका प्रवक्ता एवं एसएसपी अनुपम शमशेर जबराले उनीमाथि स्मार्ट सेल घोटाला प्रकरणमा अनुसन्धान हुने बताए। सप्तरीको राजविराज क्षेत्रमा जिल्ला प्रशासन कार्यालयले शुक्रबार बिहान 8 बजेदेखि अर्को आदेश नभएसम्मका लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्यो। प्रमुख जिल्ला अधिकारी श्याम कृष्ण थापाले कर्फ्यू आदेशको उल्लङ्घन गर्नेलाई प्रचलित कानुन बमोजिम कारवाही गरिने चेतावनी दिए। सुनसरीको देवानगञ्जमा भएको झडपको प्रभावस्वरूप सप्तरीको विभिन्न स्थानमा प्रदर्शन हुन थालेपछि कर्फ्यू लगाइयो। सुनसरीको देवानगञ्जमा भएको गोलीकाण्डका मृतकका परिवारसँग सरकारले शहीद घोषणासहित 6 बुँदे सहमति गर्यो। सरकारले मृतकका परिवारलाई जनही 10 लाख रुपैयाँ राहत प्रदान गर्ने र परिवारका एकजनालाई रोजगारी दिने निर्णय, छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव कार्यान्वयन गरिने र घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही अघि बढाउने सहमति। निर्मल पूर्जाको नेतृत्वमा रहेको 10 सदस्यीय आरोही टोली पाकिस्तानको ब्रोड पिक हिमालमा हिम पहिरोमा परेर सम्पर्कविहीन। पाकिस्तानका पर्वतारोही अधिकारीहरूका अनुसार हिम पहिरो गएपछि टोलीसँग सम्पर्क टुटेको हो र मौसम अनुकूल भए हेलिकप्टर मार्फत उद्धार गरिने। आरोही टोलीमा एक अमेरिकी, एक चिनिया, एक ओमानी र 5 जना नेपाली नागरिक रहेका छन्। त्रिभुवन विश्वविद्यालयले मध्य प्रदेशका 11वटा केन्द्रमा हुन लागेको एमबिएस परीक्षा स्थगित गर्यो। प्रदेशमा उत्पन्न असहज परिस्थितिका कारण परीक्षा अनिश्चितकालका लागि स्थगित। रजिस्ट्रार महानन्द चालिसेले भने हाल असहज अवस्था रहेकाले अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरेका छौँ। गत वैशाख 1 गतेदेखि यही साउन 14 गतेसम्म देशका विभिन्न भागमा 3951 विपदजन्य घटना। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार ती घटनामा 193 जनाको मृत्यु, 3 जना बेपत्ता, 1165 जना घाइते तथा 5087 परिवार प्रभावित। उक्त अवधिमा सबैभन्दा बढी 1002वटा आगलागीका घटना, सर्पदंशका 670, पहिरोका 662, हुन्डरीका 479, चट्याङका 231, भारी वर्षाका 226, वन्यजन्तु आक्रमणका 218, बाढीका 198 र वन डढेलोका 191 घटना भए। धनुषाको सबैला नगरपालिका वडा नम्बर 12 रघुनाथपुरमा एक व्यक्तिको हत्या। धनुषाको हंसपुर नगरपालिका 3 मलहनिया घर भई रघुनाथपुरको हनुमान मन्दिरमा बस्दै आएका करिब 45 वर्षीय बन्टु राउत गडेरीको हत्या गएराती उनको धारिलो हतियार प्रहार गरी हत्या भएको प्रहरीले जनायो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले धार्मिक सद्भाव, सामाजिक एकता र राष्ट्रिय भाइचारा कायम राख्न सम्पूर्ण नेपालीलाई संयमता अपनाउन आग्रह गरे। विविधतामा एकता नै नेपालको पहिचान र शान्ति भएको उल्लेख गर्दै उनले एक अर्काको संस्कृति, संस्कार र आस्थाको सम्मान गर्नुपर्नेमा जोड दिए। सामाजिक सञ्जालमा अफवाह वा उत्तेजक अभिव्यक्ति फैलाउने गतिविधिले समाजमा तनाव बढाउने भन्दै उनले नागरिकलाई जिम्मेवार र संयमित बन्न आह्वान गरे। गाजामा क्रियाशील प्यालेस्टाइनी समूह हमास र अन्य प्यालेस्टाइनी सशस्त्र समूहहरूले गाजामा आफ्ना हतियारहरू बिसाउने योजना समेटिएको एक सम्झौता पत्रमा सहमति जनाए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हमास र अन्य सशस्त्र समूहहरूको पूर्ण निशस्त्रीयकरणका कारण बोर्ड अफ पिसले सहमति जुटाएको दावी गर्दै यसलाई शान्ति र सुरक्षाका तर्फ एक ऐतिहासिक र ठूलो कदम भएको बताए। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले विश्वकप र आफ्ना अन्य प्रतियोगिताहरूको व्यावसायिक अधिकार निजी लगानीकर्ताहरूलाई बिक्री गर्ने योजना बनाएपछि युरोपेली फुटबल सङ्घले त्यसको कडा विरोध गर्यो। फुटबल फिफाले उक्त योजना अघि सारेपछि युरोपेली फुटबल सङ्घका 55वटै सदस्य राष्ट्रहरूले फिफा विश्वकप बहिष्कार गर्ने पक्षमा मतदान गरे। फिफाले भर्खरै सार्वजनिक गरेको उक्त प्रस्तावबारे छलफल गर्न डाकिएको आपतकालीन बैठकमा युरोपेली राष्ट्रहरूले यो निर्णय लिएका हुन्। भारतीय क्रिकेटर अजिङ्क्य रहाणेले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिए। 38 वर्षीय क्रिकेटरले अन्तर्राष्ट्रिय क्रिकेटका सबै फर्म्याटबाट सन्यास लिएको घोषणा सामाजिक सञ्जाल मार्फत गरे। रहाणेले भारतका लागि 85वटा टेस्ट, 90वटा एकदिवसीय र 20वटा टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्।
स्पेस अपडेटका साथमा।